सबैभन्दा पहिला तपाईले बुझ्नुस्, तपाईलाई चलाउने ऊर्जाले हो, शक्तिले हो, एनर्जीले हो। ऊर्जा यस तपाईलाई चलाउने, तपाईको जिन्दगी चलाउने भनेको तपाईको शरीरले होइन, तपाईको पार्ट्सले होइन, सिस्टमले होइन, ऊर्जाले हो। ऊर्जाले तपाईभित्रको नदेखिने अनसिन पावरलाई ड्राइभ गर्छ, हाँक्छ। ऊर्जा सकारात्मक र नकारात्मक दुई प्रकारका हुन्छन् मुख्य गरी। बाहिर पनि शक्ति सकारात्मक र नकारात्मक हुन्छन्। बिजुलीको तार कालो र रातो हुन्छ, पोजिटिभ नेगेटिभ। विश्व ब्रह्माण्डमा पनि यही नै हुन्छ र तपाईँ हामीभित्र पनि यही नै हुन्छ। आजको भिडियोमा तपाईभित्र नकारात्मक ऊर्जा छ कि छैन, खासमा नकारात्मक ऊर्जा केलाई भनिन्छ, नकारात्मक ऊर्जा छ भने कस्ता लक्षण तपाईभित्र हुन्छन् अनि यसलाई सफाई गर्ने तरिका के हो, यसले कस्तो प्रभाव पार्छ भन्ने अमूल्य विषयमा भिडियो केन्द्रित रहने। सबैभन्दा पहिला बुझौँ नकारात्मक शक्ति वा ऊर्जा भनेको खासमा के हो। यदि तपाईमा निराशा छ, जीवनप्रति सन्तुष्टि छैन, गुनासो ज्यादा चलिराख्छ, तपाईलाई लाग्छ आफ्नो परिवारका सदस्यहरू, देश, राजनीति, परिवेश, संसार त्यति मिठो र तपाईले सोचे जस्तो छैन भन्ने लाग्छ भने तपाईभित्र नेगेटिभ ऊर्जा छ। तपाईमा मानसिक समस्या छ, उल्झन छ, दुविधा छ, तनमा मनमा केही न केही रोग छ, सन्ताप छ, आर्थिक कारोबार पनि त्यति सन्तुष्टजनक छैन, कसैले ऋण लगेको छ, लामो समयसम्म फिर्ता आएको छैन, या आर्थिक समृद्धि तपाईमा छैन, या त फेरि प्रशस्त धन पनि छ, प्रतिष्ठा पनि हुन सक्छ, तर मन बेचैन छ, मन सन्तुष्ट र खुसी छैन। खुसीका लागि तपाईले लागु पदार्थ, चुरोट, खैनी, सुर्ती, मादक पदार्थ वा कहीँ बाहिर जानुपर्छ। आफै भित्रबाट अटो खुसी महसुस हुँदैन। बुझ्नुहोस्, तपाईभित्र नेगेटिभ ऊर्जा छ। तपाईको मन 24 घण्टामा बढी नेगेटिभ चल्छ, विचारलाई तपाईले कन्ट्रोल गर्न सक्नुहुन्न, अप डाउन ज्यादा भइराख्छ, अनिन्द्रा छ, रातमा निद्रा खुलिराख्छ, गडबड भइराख्छ, राति सुतेपछि एकैचोटि बिहान उठ्न सक्नुहुन्न, वा तपाईलाई डिप्रेसन छ, फोबिया छ, मेनिया छ, बाइपोलर डिसअर्डर छ, एन्जाइटी छ, तपाईलाई बेला बेलामा डर लाग्छ, अन्य व्यक्तिको बारेमा नराम्रो सोच आइराख्छ, कुनै प्रगति गरेको, उन्नति गरेको व्यक्तिलाई हेर्दा तपाईलाई मजा लाग्दैन। यी सबै नेगेटिभ ऊर्जाहरू हुन्। यसले के गर्छ त? यसले तपाईको मनलाई बिस्तारै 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 ब्रेनभित्र धमिराले रुखलाई, काठलाई, घरलाई खाइदिए जस्तै खाइदिन्छ। संसारको प्राय सबै मान्छे जन्मिँदा गजब हुन्छ, 3 4 5 6 वर्षसम्म सबै लभली देखिन्छ। हरेक सानो बच्चालाई सबैले स्वीकृत गर्छ, मेरो बाबु नानु आऊ, सजिलै छोप्छ, लभली हुन्छ। किन? उनीहरूमा नेगेटिभ इमोसन्स फिलिङ, नकारात्मक सोच हुँदैन, उनीहरूमा इगो हुँदैन। 7-8 वर्ष तलको बच्चा सबै इनोसेन्ट हुन्छ। हामी हुर्किँदै कर्ममा जोडिँदै जाँदा हामीमा प्रशस्तै नेगेटिभ इमोसन्सहरू, विचारहरू, ऊर्जाहरू भित्र जम्मा हुन्छन्। नेगेटिभ इमोसन्सहरू हरेक विचारबाट पैदा भएर नष्ट हुँदैन जबसम्म तपाईँले यसलाई क्लिन्जिङको, डिटक्सको, सफाइको तरिका जान्नुहुन्न। त्यो मसल्समा गएर, ट्युमरमा गएर, सिस्टमा गएर अनेक प्रकारको भावनात्मक रोग मात्रै होइन, शरीरका अङ्ग, पार्ट्स र मसल्समा गएर त्यो नेगेटिभ इमोसन्स बसेको हुन्छ। अब बुझ्नुभयो, नेगेटिभ ऊर्जाले मनलाई मात्रै होइन रहेछ, तनलाई पनि, शरीरलाई, भौतिक शरीरलाई, शरीरका अङ्गहरूमा पनि थुप्रै प्रकारका रोगहरू निम्त्याउँछ। अहिले तपाईँले हेर्नुभयो भने संसारमा हस्पिटलमा, मेडिकलमा अत्यधिक धेरै भिड लाग्ने गर्छ। यसबाट पनि तपाईँले बुझ्नुहुन्छ धेरै मानिस नेगेटिभ फिलिङ्समा, नेगेटिभ बाटोमा रमाइरहेको छ। म नेगेटिभमा छु, यसले मलाई हानि गर्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। नराम्रो कर्म गर्दा धेरै मान्छे रमाउने अहिलेको टाइम हो, विगत केही वर्ष यताको। यसले तपाईँको मनलाई, मस्तिष्कलाई, किडनीलाई, ब्रेनलाई, मुटुलाई, शरीरका अनेक अङ्गहरूलाई ध्वस्त बनाउँदै लैजान्छ। हामी अलर्ट, अवेर बनेर लाइफको ट्र्याकलाई परिवर्तन गर्नु निकै राम्रो हुन्छ। यदि हजुरले स्वयंलाई माया गर्नुहुन्छ भनेर, परिवारलाई माया गर्नुहुन्छ भने, प्लस मलाई पनि माया गर्नुहुन्छ भने तपाईँ स्वस्थ हुनुपर्छ मानसिक, शारीरिक, सामाजिक र सांसारिक रूपमा। यस, अब यो नेगेटिभ ऊर्जाले तपाईँको मनलाई बिगार्ने भयो। मेडिकल टर्म्समा मनमा लाग्ने थुप्रै किसिमका रोगहरू तपाईँले केही बुझिसक्नुभयो, मैले छोटकरीमा बताएँ। तनमा लाग्ने रोगहरू पनि 90% मनको भावनाद्वारा नै लाग्ने हुन्छन्। अर्को कुरा यसले के गर्छ, तपाईँ 24 घन्टा घरमा बस्नुहुन्छ नि, हो, घरलाई तपाईँले देख्नुहुन्छ ठोस, भित्ता, वाल, यो सबै चिजमा क्वान्टम एनर्जी हुन्छ। तिनीहरूभित्र एक ट्युनिङ हुन्छ, ध्वनि हुन्छ। तपाईँले ठोस देख्ने हरेक चिज चलायमान हुन्छन्।
ठोसदेखि नै तरलदेखि नै ग्यासदेखि नै हरेक चिज एनर्जी र तपाईँ पनि एनर्जी भएको हुनाले तपाईँले सोचेको एक एक सोचको, विचारको, सङ्कल्पको एनर्जी भाइब्रेन्ट भएर घरका हरेक फ्यामिली मेम्बर्सभित्र प्रवेश गरेको हुन्छ। तपाईँलाई लाग्छ तपाईँको आँखाले फिजिकल भौतिक चिज मात्रै देख्छ, त्यो सबै घरको कोठा कोठामा एनर्जी एब्जोर्ब भएर बसेको हुन्छ। त्यसैले आफ्नो घरलाई तपाईँले मन्दिर बनाउने हो भने सबैभन्दा पहिला पूजा तपाईँले भित्र गर्नुपर्छ। मनको सफाई, सकारात्मक सोच, मेडिटेसन, ध्यान, माइन्डफुलनेस, संसारलाई हेर्ने बेहद दृष्टिकोण, हदको होइन बेहद दृष्टिकोण, इन्द्रिय जितको एक समुच्च भावना। नकारात्मक सोच र ऊर्जा तपाईँको संसारभरि फैलिएको हुन्छ। अग्नि, वायु, आकाश, पृथ्वी, जल हरेकलाई तपाईँले अहिले पनि एनर्जी दिइराख्नु भएको छ। त्यो त्यतिमै सीमित रहँदैन। Come back to you, return back to you, तपाईँमा फर्केर आउँछ। पाप वा पुण्य, राम्रो वा नराम्रो, सफलता वा असफलता, रोग वा स्वास्थ्य बनेर केही परिवर्तन गर्ने सङ्कल्प अहिले नै लिइहाल्नुहोस्। अब नकारात्मक सोच खासमा किन आउँछ त कारण बुझौँ। नम्बर 1, करिब करिब 40% जति वंशाणुगत हुन्छ, त्यसलाई पनि छोडिदिनुहोस्। अब न्युरोसाइन्सले वंशाणुगतलाई पनि परिवर्तन गर्न सकिन्छ भनेर पुष्टि गरेको छ। यानि कि तपाईँले न्युरोप्लास्टिसिटी, न्युरोपाथद्वारा एक प्याटर्नमा लगेर एनएलपी न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङद्वारा वा माइन्ड सिफ्टिङका टेक्निकहरूद्वारा आफूले आफैलाई बिल्कुल बदल्न सक्नुहुन्छ। वंशाणुगतलाई पनि तपाईँले कट गरिदिन सक्नुहुन्छ। अर्को पोइन्ट, नेगेटिभ सोच, नेगेटिभ ऊर्जा आफ्नो शरीरभरि किन आउँछ त? शरीरमा हुनु भनेको घरमा हुनु पनि रहेछ। आत्मिक ज्ञान नभएर, यस स्वयं को हुँ भनेर नचिनेर, म को हुँ भनेर चिन्न सक्ने भनेको धेरै ठुलो पिएचडी हो। सामान्य लाग्छ, but this is very much important and micro point. अध्यात्मले के देखाउँछ? करिब करिब 95 देखि 98% मानिसहरूले म को हुँ, जीवन के हो र भगवान को हो भन्ने यथार्थ नबुझिकन मर्छ। हो त साझा, तर सबैको के छ? कन्फ्लिक्ट छ, अलग अलग विचार छन्, अलग अलग धारणा छन्। हो त एउटै साझा, तर what is that साझा, what is that common? त्यस कारणले यहाँनिर यसलाई हामीले यत्तिकै राखौँ। के बुझौँ भन्दा पहिलो कुरा हजुरले स्वयं को हो भनेर चिन्नुपर्ने जरुरी हुन्छ। दोस्रो कुरा म को हो भनेर चिन्न बित्तिकै तपाईँका गुण थाहा हुन्छ, विशेषता थाहा हुन्छ, क्वालिटी थाहा हुन्छ। तपाईँ अहिलेसम्म हुनसक्छ मैले अगाडि बताएका कुरा तपाईँभित्र छन् भने समाजले स्थापित गरेको, कसैले स्थापित गरेको स्ट्रक्चरमा तपाईँ जानुभएको छ। समाजका हरेक सङ्घ संस्था, वर्ग, लिङ्ग, धर्म, पार्टी, राजनीति, देश, परिवेशले मेरै स्ट्रक्चरमा, मेरै रुलमा चलोस् भनेर भनेको हुन्छ। त्यसमा नचल्दा तपाईँलाई नराम्रो देख्छ, न उनीहरू बाँचेको छ न तपाईँलाई बाँच्न दिएको हुन्छ। जीवन के हो? एक मर्यादित सांस्कारिक र मूल्यनिष्ठ जीवन पद्धति के हो? समाज के हो? देशलाई कसरी हामीले सांस्कारिक, नैतिक र उच्च मूल्य सहितको बनाउने, यसमा चिन्तन छ त? व्यवहारिक रूपमा तपाईँले केही देख्नुहुन्छ? पाठ्यक्रम, अभ्यास, सत्यताको अभ्यास हो। तपाईँले सत्य मार्ग लिन बित्तिकै करिब हुन सक्छ 95, 98, 99% आफन्त छरछिमेक सबैले तपाईँलाई नराम्रो देख्छ, किनकि जो भित्र जस्तो छ बाहिरको दुनियाँ त्यस्तै देखिन्छ। तपाईँ हुनुहुन्छ त सत्य, हुनुहुन्छ त निर्मल, कञ्चन, शुद्ध, पवित्र, तर दुनियाँले तपाईँलाई नेगेटिभ रूपले देख्न सक्छ। यहाँनिर तपाईँलाई हिम्मत चाहिन्छ, साहस चाहिन्छ। मैले मेरो जीवनलाई कसरी रिडिजाइन गर्ने, रिकन्स्ट्रक्ट गर्ने, it is must important. मेरो चाहना तपाईँ मानसिक रूपमा सफा, निर्मल, कञ्चन र तन्दुरुस्त हुनुपर्छ, विथ हाई कन्सन्ट्रेटिभ पावर। शारीरिक रूपमा तपाईँ स्वस्थ, सबल, सक्षम हुनुपर्छ र सामाजिक रूपमा तपाईँ एडजस्टेबल हुनुपर्छ। अब प्रभाव बुझ्नुभयो, हामीले नेगेटिभ ऊर्जा केवल हामीलाई मात्र लिएको छैनौँ, समाजलाई, विश्व ब्रह्माण्डलाई पनि सम्प्रेषण गरिराखेका छौँ। सेकेन्ड होइन साथी, मिनी सेकेन्ड। अहिले पनि म नेगेटिभ छु भनेर पत्ता लगाउनको लागि धेरै ठुलो शक्ति, साहस र सूक्ष्म अध्ययन चाहिन्छ। अब रह्यो सवाल, यसलाई सफाई कसरी गर्ने? सफाई तीन तरिकाले गर्न सक्नुहुन्छ, मुख्य गरेर छोटो भिडियोमा। एक, मनद्वारा, दुई, तनद्वारा, तीन, वस्तुद्वारा। म तपाईँलाई तीनवटै तरिका बताउँछु। केबाट सुरु गरौँ? वस्तुबाट होइन, वस्तु एकैछिनपछि मनबाट जाउँ। मनद्वारा तपाईँभित्र गाँजिएर बसेका, अझै सूक्ष्म कुरा भनौँ, आत्मामा रेकर्ड भएर बसेका चिजहरू कैयौँ जन्मसम्म मर्दैनन्। कैयौँ पूर्व जन्मदेखि नै अहिलेसम्म तपाईँभित्र संस्कार आएको हुन्छ। एउटा आध्यात्मिक सूक्ष्म अध्ययन हो अनि सत्य यथार्थ पनि मनद्वारा सफाई गर्ने शक्तिशाली अभ्यास हो। Practice of gratitude and practice of positivity. सकारात्मक सोचको अभ्यास सुन्दा जति सजिलो छ, कुनै व्यक्तिले हामी सकारात्मक बन्नुपर्छ भनेर भन्दा जति सजिलो छ, कसैलाई उपदेश वा शिक्षा दिन जति सजिलो छ, स्वयंले लागू गरेको छु कि छैन भनेर अनुभव र अनुभूति गर्नु गाह्रो छ। बोल्नु अलग कुरा हो, व्यवहार त लागू गर्नु अलग कुरा हो। तपाईँ व्यवहार त चेन्ज हुनुपर्ने हुन्छ। माइन्डफुलनेस, राजयोग मेडिटेसन, ध्यानका अभ्यासहरूले तपाईँको आत्मामा रहेका जन्म जन्मान्तरका विकर्महरू, विकारहरू, पाप कर्महरू, नेगेटिभ कर्महरूलाई ध्वस्त पराइदिन्छ। राजयोगको योग अग्निद्वारा आत्मालाई परमात्मासित कनेक्ट गर्दा सूर्यको प्रकाशलाई लेन्स लगाइन साथ तलपट्टिको पेपरलाई जलाइदिन्छ। बस संसारमा फैलिएको एनर्जी तपाईँले मेडिटेसनद्वारा आफू एक म्याग्नेट बनेर भित्र खिच्न सक्नुहुन्छ र तपाईँको आत्मामा रहेका त्यस खालका नेगेटिभिटीहरू छन् भने समूल नष्ट गर्दै जान सक्नुहुन्छ। यसका लागि तपाईँले मेडिटेसनको कोर्स गर्दा राम्रो हुन्छ। कोर्स जोइन हुनुभएको छ, योग ध्यान पनि गर्नुहुन्छ, तर पनि मन तृप्त छैन भने बेटर त्योभन्दा राम्रो एडभान्स कोर्स गर्दा उत्तम होला। अब जाउँ तनको अभ्यास। तनको अभ्यासले मात्रै त नहोला, तर धेरै हद तपाईँले हप्ता 10 दिनमै थाहा पाउनुहुन्छ। यसो गर्नुहोस्, तपाईँले यदि नेगेटिभ ऊर्जालाई तपाईँले हटाउन चाहनुहुन्छ भने सामुद्रिक लवण यानि कि सी साल्ट वा हिमालयन रक साल्ट, सिधे नुन खरिद गरेर घरमा ल्याउनुहोस् वा घरमा छ भने स्नान गर्दा, राम्रोसित सुन्नुहोस् है, स्नान गर्दा 12 देखि 16 लिटर जाने बाल्टिनमा मन तातो पानीमा वा चिसै पानीमा एक मुठी नुन राखिदिनुहोस्। नुन पग्लिन्छ, एक मुठी, धेरै ठुलो मुठी होइन, ठिकैको मुठी। अनि त्यो दुईटा मध्ये जुनसुकै गरे पनि हुन्छ, एक प्रकारको नुन। तपाईँले घाँटीभन्दा तल त्यो नुन सहितको पानीले स्नान गर्ने गर्नुहोस् एक दिनको अल्टरनेटमा। फर इक्जाम्पल, सन्डे तपाईँले साल्ट वाटरले स्नान गर्नुभयो, मन्डे खाली पानीले नुहाउनुहोस्। यसरी एक दिन बिराएर तपाईँले स्नान गर्नुहोस्, तपाईँलाई अचम्म लाग्छ, तपाईँभित्रको नेगेटिभिटी मात्रै होइन, तपाईँको स्किन पनि ग्लो भएर आउँछ। Very simple but must effective. साथमा सकारात्मक चिन्तन, सकारात्मक सोचलाई कसरी बढाउने, नेगेटिभिटी घरबाट पनि कसरी हटाउने भन्ने बारेमा यो च्यानलमा अन्य भिडियो पनि हेर्दै जानुहोला। आगामी दिनमा पनि मैले भिडियो बनाउँछु। अर्को पोइन्ट सिकौँ। तपाईँलाई ल्वाङ भन्ने त थाहा छ, क्लोभ? यस, 1 देखि 2 वटा ल्वाङलाई आफ्नो साथमा राखेर हिँड्ने गर्नुहोस् तपाईँ 24 घन्टा। 24 घन्टामा त्यो ल्वाङलाई तपाईँले कतै लगेर फालिदिनुहोस्। ल्वाङमा नेगेटिभ एनर्जी एब्जर्ब गर्ने क्यापासिटी हुन्छ, यो धेरैलाई थाहा नहुन सक्छ। बिस्तारै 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 तपाईँले ल्वाङको साथमा आफूलाई पोजिटिभ एटिच्युडतिर ढाल्नु पनि पर्छ र अभ्यास पनि गर्नुपर्छ। अर्को point, you are that what you eat. तपाईँले तमोगुणी खाना खानुहुन्छ, तमोगुणी भोजन गर्नुहुन्छ, जिब्रोको लागि मात्रै तपाईँले तमो प्रधान खाना खानुहुन्छ भने तपाईँमा नेगेटिभिटी बढ्छ। बिस्तारै सिफ्ट हान्नुहोस् र तपाईँले सतोगुणी वा सात्विक भोजनतर्फ लाग्नुहोस्। भोजनले विचार निर्माण गर्छ, विचारले शरीर निर्माण गर्छ, विचारको प्रभाव शरीरका अङ्ग प्रत्यङ्गमा पर्छ र त्यसको प्रभाव समाजमा पनि पर्छ। तपाईँले बुझिहाल्नुभयो। भोजन शुद्ध गर्नुहोस्, स्नानलाई बदल्नुहोस्, आफ्नो साथमा आफ्नो कोठामा आफ्नो घरमा एरोमेटिक हर्बल साइन्सहरू, तेलहरू, धुपहरू राख्न सक्नुहुन्छ। आफ्नो साथमा पनि तपाईँले रोजमेरी, लेभेन्डर लगायतका शुद्ध हर्बल जडीबुटीहरूको केही एरोमेटिक ओइलहरू, केही धुपहरू राख्न, जलाउन पनि सक्नुहुन्छ। यदि पाउनुहुन्छ, सक्नुहुन्छ भने शुद्ध क्रिस्टल आफ्नो साथमा धारण गर्न पनि सक्नुहुन्छ। नेगेटिभ ऊर्जालाई यिनीहरूले नष्ट गरिदिन्छन्। तर अहिलेसम्म तपाईँले जम्मा गरेको नेगेटिभ ऊर्जालाई हटाउनको लागि पनि केही समय मेहनत गर्नै पर्ने हुन्छ। 24 घन्टालाई एउटा स्मार्ट सेटिङ गर्नुहोस्। ब्रह्म मुहुर्त यानि कि अमृत बेलामा उठ्नुहोस्। योग ध्यान साधना, जीवनलाई सरल रूपमा लिनुहोस्। अनावश्यक चिन्ता टेन्सन नलिनुहोस्। फ्युचरको बारेमा नसोच्नुहोस्, पास्टको बारेमा नसोच्नुहोस्। प्रेजेन्टमा तपाईँले अलर्टनेस र अवेरनेसका साथमा इन्जोय गर्नुहोस् लाइफलाई। सबै कुराहरू एकैचोटि बदल्न सकिँदैन, बिस्तारै बिस्तारै बदल्न सक्नुहुन्छ। 24 घन्टाको एक दिन एक दैनिकीलाई जब तपाईँले रोयल बनाउनुहुन्छ, स्मार्ट बनाउनुहुन्छ, लाइफमा चेन्ज आउँदै गर्छ। ऋषि न्यौपाने च्यानलमा गएर अन्य भिडियो पनि हेर्नुहोला। यस्तै खालका भिडियोहरू तपाईँलाई मनपर्छ भने कृपया एक कमेन्ट गरिदिनु होला तल। अर्को शानदार भिडियोको साथमा तपाईँ समक्ष उपस्थित हुने बाचासहित अहिले यो भिडियोबाट बिदा हुन्छु। Think positive, do positive, feel positive. I wish your positive life. Thank you very much.